आज आन्दोलन घोषणा होइन, हामी यहाँ भेला भएर आज हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई चाहिँ जुन साइबरले मुद्दा लगाएको थियो आज म्याद सकिँदैछ र आज उहाँलाई छोड्ने हो र उहाँलाई चाहिँ जुन अहिले अदालतमा बयान लिइरहेछ, उहाँको बहस चलिरहेछ, त्यही विषयमा यहाँ हामी भेला हो। यो आज हाम्रो पूर्व घोषित आन्दोलन होइन।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक र तथ्यहीन सूचना सम्प्रेषण गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईँ धरौटीमा छुट्ने भएका छन्। मङ्सिर 4 गते उनी आफ्नै निवास भक्तपुरबाट पक्राउ परेका थिए। उनलाई अदालतले धरौटीमा छाड्न आदेश दिने भएको हो। प्रसाईले प्रहरीलाई बयानका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको कागजात, भिडियो र फोटोहरू आफूले बनाएको अस्वीकार गरेका छन्। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरको अनुसन्धानका क्रममा उनले ती प्रमाण आफूले बनाएको कागजात, भिडियो तथा फोटोहरू नभएको बताएका हुन्। ओलीले कम्बोडिया स्थित स्मार्ट एजियाटा कम्पनीमा लगानी गरेको भन्ने कागजात र फोटोहरू कम्बोडियामा बस्ने एकजना नेपालीले आफूलाई पठाएको प्रसाईको जिकिर छ। कम्बोडियामा बस्ने नेपालीले पठाएको कागजात आफूले पत्रकार सम्मेलन गरेर सार्वजनिक मात्रै गरेको प्रसाईले बयानमा खुलाएका छन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर अभियोग पत्रमा उल्लेखित बयानमा प्रसाईले भनेका छन्, जनतालाई त्यसबारे प्रश्न पार्न भनेर मिडियाका साथीहरूलाई बोलाएर प्रेस मिट गर्दा मैले पाएको फोटो र भिडियो देखाएको हुँ। यसअघि पनि प्रसाईँ असोज 6 गते पक्राउ परेका थिए। त्यो बेला पनि उनी धरौटीमा रिहा भएका थिए। आज अदालतमा प्रसाईलाई लाने भएपछि उनका समर्थकहरूले अदालत बाहिर यस्तो बयान दिएका थिए।
दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो आज जुन राष्ट्र राष्ट्रियता बचाउ भनेर जुन आज आन्दोलन जस्तो पनि एउटा घोषणा गर्नुभएको थियो माइतीघरमा, अनि यो चाहिँ आज केही खास चाहिँ
होइन, आज यस्तो माइतीघर मण्डलामा आज आन्दोलन घोषणा होइन, हामी यहाँ भेला भएर आज हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई चाहिँ जुन साइबरले मुद्दा लगाएको थियो आज म्याद सकिँदैछ र आज उहाँलाई छोड्ने हो र उहाँलाई चाहिँ जुन अहिले अदालतमा बयान लिइरहेछ, उहाँको बहस चलिरहेछ, त्यही विषयमा यहाँ हामी भेला हो। यो आज हाम्रो पूर्व घोषित आन्दोलन होइन।
अनि जुन पुलिस प्रशासनले चाहिँ 7 वर्षको कैद मागेको थियो, यो विषयमा चाहिँ के रहेछ अलि स्पष्ट?
होइन, पुलिसले त 7 वर्ष के 70 वर्ष नि माग्छ होइन। यो देशमा संविधान छ, न्याय दिने चाहिँ अदालत छ होइन। सर्व हाम्रो चाहिँ अब सम्माननीय अदालतप्रति हाम्रो एकदम सम्मान छ। र अब आन्दोलन चाहिँ के छ भनेदेखि अब हाम्रो हिजो पोखरामा भयो, अहिले हाम्रो चाहिँ धेरै राष्ट्रवादी शक्तिहरू एक भएर रवि लामिछानेको पार्टीसहित एक भएर हामीले हिजो पोखरामा आन्दोलन गऱ्यौँ र काठमाडौँमा हामीले चाँडै आन्दोलन गर्छौँ र काठमाडौँ पछाडि चितवनमा पनि हामीले तयारी गर्दैछौँ। त्यसले गर्दाखेरि आन्दोलनको रूप र स्वरूप कस्तो हुन्छ भन्ने कुरा 80 साल जेठ के अरे मङ्सिर 7 गते हामीले देखाइसकेका छौँ। र अब अर्को आन्दोलन भनेको दुर्गा प्रसाई निस्केपछि कस्तो हुन्छ र यो अधिनायकवाद सत्ता जुन छ केपी ओलीको चाहिँ हैकम छ नि, यसको अन्त्य कसरी हुन्छ भन्ने कुरो त्यतिखेर हामी देखाउँछौँ तपाईँहरूलाई।
अनि यो जुन राज्यले गरेको अहिले रवि लामिछानेमाथि र दुर्गा प्रसाईको माथि गरेको यो अलि के होला यो सरकारको कदम?
होइन, यो यस्तो यो अहिले जे गरेको छ नि राम्रो हुँदैछ, किनभने के हुन्छ भनेदेखि स्याललाई दशा लाग्यो भने सहर पस्छ अरे होइन, सहर पस्छ अरे। र के अरे के छ भने दुर्गा प्रसाईँ र रवि लामिछानेलाई झुटा मुद्दा लगाएर थुन्नु भनेको सरासर गलत हो। रवि लामिछानेले ल सहकारी ठगीमा उहाँलाई थुनियो, तर रवि लामिछानेले सहकारी ठगी गरे भन्दै गर्दाखेरि रवि लामिछानेले आलु चोरे भने यहाँ सुन चोर्ने मान्छेलाई चाहिँ किन नथुने हो त भन्ने कुराहरू हाम्रो भनाइ हो। र दुर्गा यी राक्षसहरूलाई कसरी वध गर्नुपर्छ हामीले त राम्ररी बुझेका छौँ।
तपाईँले भर्खर भन्नुभयो हामीले रवि लामिछानेको त्यो पार्टी र हामीले मिलेर पोखरामा हिजो आन्दोलन गऱ्यौँ भनेर भन्नुभयो।
त्यहाँ राष्ट्रवादी शक्तिहरू रविको पनि पार्टी छ, दुर्गा प्रसाईको पनि हाम्रो अभियान पनि छ।
सुरुवाती चरणमा रवि लामिछाने पक्राउ पर्दाखेरि चाहिँ तपाईँको यो राष्ट्र राष्ट्रियता बचाउ महाअभियान चाहिँ चुपचाप थियो नि त।
चुपचाप
फेरि अहिले चाहिँ तपाईँहरू मिले जस्तो गर्नुभएको।
होइन, हामी कहाँ चुपचाप बसेका छौँ र हामी बोलिरहेका छौँ नि रविलाई न्याय।
पक्राउ पर्दा सुरुवाती चरणमा रवि लामिछाने पक्राउ पर्दा
सुरुमा त मान्छेको काम होला नि यार भन्ने बित्तिकै कहाँ हुन्छ र तपाईँले धान पनि रोप्ने बित्तिकै तपाईँको चाहिँ आजको भोलि भात खान पाउँछ र असारमा रोपेर मङ्सिरमा तपाईँले पर्खिनुपर्छ क्या भात खानालाई पनि। बोको जन्मिने बित्तिकै ठुलो हुँदैन नि, छिप्पिनलाई चाहिँ वर्षौँ लाग्छ भने रविलाई थुन्दै गर्दाखेरि हामीले दुर्गा प्रसाईले बोले होइन, त्यत्रो घर पत्रकार सम्मेलन गरेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो, कुन दुनियाँमा हुनुहुन्थ्यो? दुर्गा प्रसाईले त बोलेको त रवि जस्ता अरू
भेट्न जाने भन्ने कुरा थियो, त्यसपछि उहाँले आफै
उहाँ भेट्न जानलाई दुर्गा प्रसाईँ आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ दिल्ली चेकअप गर्न जानुपर्ने भयो। उहाँ भेट्न जान खोज्नु भएको मिति तिथि पनि तय भएको र राति नै उहाँको यहाँ यो उसमा चाहिँ घाँटीमा समस्या भइसकेपछि उहाँ क्यान्सरको चाहिँ ऊ भइसकेपछि उहाँ उता जानुभयो, उहाँ जान सक्नु भएन।
पछिल्लो समयमा चाहिँ तपाईँहरूलाई चाहिँ लरेन्स बिश्नोईसँग पनि जोडेर चाहिँ आरोपहरू लगाइरहेको,
जोड्न त यहाँ ककलले ककललाई जोड्छ नि, जोड्छ नि, जोड्ने बित्तिकै चाहिँ प्रमाण पुग्नु पऱ्यो नि, जोडिएर हुन्छ। र मुद्दा हाल्ने मान्छे चाहिँ के अरे फेक मान्छे राखेर मुद्दा हालिएको छ। जोड्न त दाउदसँग जोड्लान्, लोरेन्ससँग जोड्लान्, बिलगेट्ससँग जोड्लान्, डोनाल्ड ट्रम्पसँग जोड्लान् नि यार।
केही मिडियाहरूले चाहिँ दुर्गा प्रसाईले स्वीकार्यो भनेर पनि लेखिएको छ।
त्यो त मिडिया त अनि त्यहाँबाट फेक मिडिया हो नि, दुर्गा प्रसाईले स्वीकार्छन्। दुर्गा प्रसाईँ नि बरु पानी खान नपाइकन घिटघिटिएर मर्छन्, तर दुर्गा प्रसाईले गलत कहिले स्वीकार्दैनन्। र यो भनेको यो के छ भने त्यो चाहिँ यो के अरे गणतन्त्रवादीका यी भ्रष्ट छन् नि मिडियाहरू, पित पत्रकारिता गर्ने पत्रकारहरूले भनेको दुर्गा प्रसाईले कहिले पनि मैले चाहिँ के अरे यो मैले गल्ती गरेछु, मैले गल्ती बोलेछु, मैले माफी पाऊँ, यो दुनियाँमा भनेको पनि छैन र भनेको होइन पनि। अहिले भर्खर पनि म 10 मिनट अगाडि दुर्गा प्रसाईँ भेटेर आइरहेको छु, उहाँले भनेको पनि होइन। यो सरासर मिडियाले चाहिँ गलत अफवाह फैलाएको।
अब तपाईँ आफैले भन्नुभयो त के अरे भर्खरै भेटेर आउनुभयो, अब के हुन्छ दुर्गा?
अब दुर्गा प्रसाईलाई सम्मानित अदालतले न्याय दिनुपर्छ, आज छोड्नुपर्छ। दुर्गा प्रसाईँ निस्केपछि आज 3.5 करोड नेपाली जनताहरूको भाग्य र भविष्यको दुर्गा प्रसाईँ हो, रवि लामिछाने हो, बालेन हो, हर्क हो, गोपी हमाल हो। र म यहाँ तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, गोपी हमाल जुन अहिले अस्वस्थ भएर उपचाररत हुनुहुन्छ इन्डियामा, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। र देशमा राम्रो काम गर्नेलाई हामीले के छ भने हाम्रो होइन राम्रो खोज्नुपर्छ, बुझ्नुभयो नि। हामीले हाम्रो परिपाटीले गर्दाखेरि आज तपाईँ हामी नेपाली जनताले दुःख पाएको, राम्रो मान्छेलाई हामीले सम्मान गर्नुपर्छ, चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै जातिको होस्, चाहे जुनसुकै धर्मको होस्, चाहे जुनसुकै क्षेत्रको होस्, राम्रो गर्ने राम्रै भन्नुपर्छ। त्यसैले म के भन्न चाहन्छु भनेदेखि अब राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुको विकल्प छैन। यो राप्रपा भन्ने चाहिँ राजाको फोटो सेकेर सत्तामा चाहिँ लिप्स भएर लुट्ने हो। त्यसले गर्दाखेरि राष्ट्रवादी शक्ति भनेको यो के छ भनेदेखि आत्मामा हुन्छ क्या, दौरा सुरुवाल टोपीमा निधारमा चन्दन लाएर हुँदैन। राष्ट्रियता भनेको छातीमा हुन्छ। त्यसैले छातीभित्र राष्ट्रियता हुने, यो देशप्रति माया हुने, यो देश र जनताप्रति मोह हुने, यो देश जुन हिजो तपाईँको चाहिँ स्वर्ग जस्तो भूमि थियो, आज तपाईँको नर्क बनाइरहेछन् यिनीहरूले। यो स्वर्ग जस्तो भूमिलाई फेरि स्वर्ग बनाउन लाखौँ लाख विदेशीका युवाहरूलाई यो देशमा चाहिँ फिर्ता गर्नलाई र हामीले त के छ भने नेपाली युवाहरूलाई होइन क्या, विदेशका चाहिँ नागरिकहरूलाई यो देशमा ल्याएर, जस्तो कतार, दुबई, मलेसियामा हेर्नुहोस् त, बाहिरका मान्छेहरू आएर चाइनाका इन्जिनियरहरू जान्छन्, युकेका, अमेरिकाका, बेलायतका मान्छेहरू आएर त्यहाँ श्रम गर्छन्, पैसा कमाउँछन्। हामीले त्यो खालको परिपाटी मिलाउनु पऱ्यो क्या यो देशमा। र यो गणतन्त्रवादी भ्रष्ट चप्पल पड्काएर आउने यी टपरे चाहिँ चन्दने बाहुनहरूले गर्दाखेरि यो देश बिग्रेको। त्यसैले म भन्न चाहन्छु के छ भने राष्ट्रवादी शक्तिहरू एक भएर यो देश बनाउनुपर्छ क्या। किनभने केपी ओलीलाई हिजो we love KP Oli हामीले पनि भनेको थियौँ नि, होइन र? प्रचण्ड हाई हाई यो देशको पहिलो भित्ते राष्ट्रपति, हामीले त राष्ट्रपति भनेको थियौँ, पछि भित्ते भए होइन, प्रचण्डलाई भनेको थियो नि। तर यिनीहरूले के दिए त आज? आजसम्म तपाईँ हामीलाई के पायौँ? र यो यत्रो जनताहरूलाई तपाईँहरू सोध्नुहोस्, आजसम्म यो देशमा गणतन्त्र आएपछि हामीले के पायौँ? हाम्रो भएका उद्योग कल कारखाना बन्द भए, युवाहरू वैदेशिक रोजगारको लागि 55 डिग्रीको खाडीमा महिनाको 30,000को लागि विदेश हिँड्न बाध्य भए। आज महँगी बढेर कहाँबाट कहाँ पुग्यो। यो देशका कर्मचारीहरू सबै भ्रष्ट भए, नेताहरू सब भ्रष्ट भए। आज एउटा खरदार सुब्बाको 10औँवटा महल बनाएका छन्, अरबौँ अरब सम्पत्ति। तर आज एउटा तपाईँहरू जस्तै एउटा क्यामेरा बोकेर हिँड्ने मान्छे, कोही एउटा राष्ट्रवादी युवाहरू छ, राष्ट्रवादी एउटा कर्मचारी छ, राष्ट्रसेवक एउटा कर्मचारी छ भने त्यसलाई आज बिहान बेलुका चाहिँ मिठो मसिनो खाना धौधो परेको छ भने यो स्थितिमा आज दुर्गा प्रसाईँ, रवि, हर्क, बालेन, त्यसै गरेर तपाईँको चाहिँ गोपी हमाल जस्ता राष्ट्रवादी शक्तिहरू मिल्नुपर्छ। अब के छ भने यो दलीय तन्त्र होइन, स्वतन्त्र हिसाबले हामीले चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा
जुन अहिले तपाईँले भन्नुभयो नि बालेनलाई पनि थुन्नुपर्छ भनेर, मैले त्यसलाई चाहिँ अलि स्पष्ट मैले बुझिनँ है, स्पष्ट पार्नु।
होइन। यस्तो त्यो चाहिँ के छ भने मिल्न सजिलो छ, किन थुन्नलाई बालेनलाई पनि 60वटा 61वटा मुद्दा तयार गरिसके अरे क्या, यिनीहरूले घुमाउरो तरिकाले यिनीहरूले थुन्न खोज्दैछन् भने दुर्गा, बालेन, अब यो के अरे गोपी होइन न रविलाई थुनेर आज दुर्गा प्रसाईले के गरेको थियो थुने? अब बोल्न पाइन्छ पाइँदैन? ल मैले अहिले बोलेकै भरमा थुने, सत्य कुरा बोल्न पाइन्छ नि त, पाइँदैन र? मैले बोलेकै भरमा थुनिन्छ भने थुनियोस् भने दुर्गा प्रसाईले बोले भरमा हो नि त। दुर्गा प्रसाईँ के कसैलाई बलात्कार गरेछ कि, कसैको चाहिँ दुई नम्बरी गरिदिएको छ कि, कसै कहीँ भ्रष्टाचार गरेको छ कि, आफ्नो दुःखले कमाएको दुर्गा प्रसाईले। रवि लामिछाने ल ठिक छ, सहकारीमा दोषी, सहकारीको ऋण खायो होला रवि लामिछाने, तर रवि लामिछाने मात्रै हो नि त। आज त चाहिँ तपाईँहरूकै मिडियामा त तपाईँको चाहिँ 40-50जना 60जनाको चाहिँ लिस्ट छ नि त, त्यो अरू मान्छेलाई किन नथुनेको? र अर्को कुरा म के भन्न चाहन्छु भने अहिलेको गृहमन्त्रीलाई म भन्न चाहन्छु, हिजो त रविले थुन्न सकेन, ल ल्याउन सकेन भन्थ्यो त्यो दुबईमा के अरे ओ सहकारी ठगीको हाम्रो जीबी, अनि अहिले गृहमन्त्रीले चाहिँ किन नल्यायो त? अहिले गृहमन्त्रीले र त्यतिखेर प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले किन नल्याएको त? ल्याउनु पर्ने होला नि त।
चाहिँ सुनिल शर्मा काङ्ग्रेसका नेताले पनि गरेको छ, अनि तपाईँले पनि भन्नुभयो, अनि यसलाई चाहिँ अलिक स्पष्ट पारिदिनु पऱ्यो क्या तपाईँहरू।
स्पष्ट भनेको कस्तो हो भनेदेखि तपाईँले भन्न खोज्नुभएको किन थुनेनन् भन्न खोज्नुभयो भने जीबी राई अर्को संसारमा त छैन होला, होइन र? यही दुई चारवटा देशतिर घुमिरह होला नि त। भने सत्य तथ्य निष्पक्ष के हो छानबिन गरे उनलाई समातेर ल्याउन सकिँदैन? इन्टरपोल होला, सिआइबी होला, ल्याउन सकिन्छ नि। भने यो कस्तो हो भनेदेखि घुमाउरो तरिकाले यहाँ सबैभन्दा बढी एमाले भित्र छन् सहकारी ठगी मान्छे, र त्यो पछाडि काङ्ग्रेसमा छन्, बुझ्नुभयो नि। अम्बिका बस्नेत भन्ने एकजना उसकी पनि रहेछ, के अरे राप्रपाकै पनि रहेछन् होइन।
रहेछन् भने यी मान्छेहरूका गरिब जनताहरूको निक्षेप, जसले तपाईँको साग बेच्यो, जसले इस्कुस बेच्यो, जसले फर्सीको मुन्टा बेच्यो, जसले बाटामा बसेर मकै पोल्यो, डल्ले छेलामा तरकारी बेच्यो, ती मान्छेले 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ गरेर जम्मा गरेको पैसा आज राज्यले फिर्ता दिने वातावरण बनाउनुपर्छ है पर्दैन भने अब मान्छे कसैले सहकारी ठग्यो भने ऊ भित्र गएर थुनिएपछि सक्यो, अब तपाईँ हाम्रो निक्षेप फिर्ता नपाउने त भने आज के छ भने यो देशमा न्याय मरेको छ, बुझ्नुभयो नि। गौतम बुद्ध जन्मेको के अरे जानकीको तपाईँको सीताको तपोभूमि भन्छन् नि, त नेपाल भनेको एउटा तपोभूमि भन्छन् नि त भगवान्हरूको देश भनेर। तर यहाँ कस्तो भने भगवान्को देशभित्र राक्षसको जमाउनु भएको छ। यो राक्षसहरूलाई वध गर्नलाई जन्मेका हुन् दुर्गा प्रसाईँ, बुझ्नुभयो नि। यो राक्षसहरूलाई वध गर्न जन्मेका हुन् दुर्गा प्रसाईँ। त्यसले गर्दाखेरि हामी अन्याय अत्याचार दमन शोषणको विरुद्ध हामी लड्छौँ, लडिरहन्छौँ र हाम्रो आन्दोलन निरन्तर छ, जारी छ। र हामी अब दुर्गा प्रसाईँ मात्रै होइन, रवि मात्रै होइन, बालेन मात्रै होइन, राष्ट्रवादी शक्तिहरू हामी सब एक हुँदैछौँ। यो के छ भने राजनीति गर्ने भनेको आवश्यकताले जन्माउने हो क्या, बुझ्नुभयो नि। कसैले रहरले राजनीति हुँदैन, यो बाध्यता हो अहिले र आवश्यकता हो। र राष्ट्रवादी शक्तिहरू यो देश बचाउनलाई, यो देशका जनताहरूलाई बचाउनलाई होइन हामी चाहिँ एक हुनुको उपाय छैन। र हाम्रो आन्दोलन कस्तो हुन्छ भन्ने कुरा अब एक हप्ताभित्र तपाईँहरूले कास्टिङ देखिहाल्नुहुन्छ।
जस्तै यो तपाईँको राप्रपाको र दुर्गा प्रसाईको माग त एउटै एउटै थियो, तर तपाईँ दुइटै नै नमिल्न सकेको चाहिँ के रहेछ?
माग एउटै भएर हुन्छ। दुर्गा प्रसाईँ राजा फोटो देखाएर रोटी सेकेर लाभ लिने मान्छे होइन नि त, राप्रपा त त्यो हो नि त। यदि म कमल थापालाई र राजेन्द्र लिङ्गदेनलाई यहीँबाट भन्न चाहन्छु, यो मिडियाबाट चुनौती दिन चाहन्छु, यदि तपाईँहरू साँच्चै नै राष्ट्रवादी हुनुहुन्थ्यो, राजाप्रति एकदम वफादार हुनुहुन्थ्यो भने तपाईँहरूले अनि त्यहाँबाट त्यही गणतन्त्रको व्यवस्था गरेर किन मन्त्री भयो तपाईँहरू? तपाईँहरू त राज संस्था ल्याएर अथवा राजतन्त्र ल्याएर मन्त्री हुनुपर्थ्यो नि त, होइन? अनि उहाँहरू राजाको देखाउने, अब राजेन्द्र लिङ्गदेन त केपी ओलीको कान्छो छोरो हो क्या र, होइन? कान्छो छोरो हो। र कुनै बेला भनेको थियो नि त राप्रपाले यदि एमालेलाई भोट हालिनुहोस् भने, झापाको काण्ड त थाहा छ तपाईँहरूलाई, यदि राप्रपालाई भोट हालिनुहोस् भने भनेर एमाले भनेको थियो र राप्रपाले पनि एमाले हालिस् भने त्यस्तो हुन्छ दुनियाँमा? कहाँ आकाश र जमिन कहिल्यै दुनियाँमा एउटा हुन्छ? हुँदैन नि। भने कहाँको गणतन्त्रवादी, कहाँको राजतन्त्रवादी? राजतन्त्र यदि कमल थापा र राजेन्द्र लिङ्गदेन किन मन्त्री हुनुभयो त? उहाँहरू त राजा लिएर आएर मन्त्री हुनुभयो त, नभएदेखि यो व्यवस्था मान्दिनँ भन्ने हो नि त। दरबारमा गएर खुसीको पैसा लिएर आउने होइन, अनि त्यहाँबाट चाहिँ केपी ओलीले प्रचण्डले शेर्वाले मन्त्री बनाउँछ कि दौरा सुरुवाल सिलाएर भन्ने, त्यस्तो हुँदैन। मैले अहिले भन्न, दौरा सुरुवाल ढाका टोपी र चन्दन लाएर राष्ट्रवादी हुँदैन। राष्ट्रवादी छातीमा हुनुपर्छ, राष्ट्रियता छातीमा हुन्छ, बुझ्नुभयो? हामी अहिले गोली खाएर मर्न मार्न तयार हुन्छौँ हामी भने त्यो राष्ट्रवादी हो क्या, बुझ्नुभयो नि? तर त्यो डर छ मान्छेहरू राष्ट्रवादी हुँदैन। र यो राप्रपा भन्ने पार्टी नि राष्ट्रवादी पार्टी होइन, राजा पनि यिनीहरूले ल्याउँदैन
यो राप्रपाको एउटा नारा छ, अब जस्तै भ्रष्टाचारमा पनि उहाँहरू नै अलिअलि मुचिएको देखिन्छ, तर अब भ्रष्टाचार गरेर खानु, आफ्नै आमाको रगत खानु भन्ने उनीहरूको नारै नै छ। अनि यसलाई चाहिँ कसरी बुझ्नुपर्छ त आम जनताले?
होइन। त्यो त यस्तो नि, मैले अहिले दौरा सुरुवाल भनिनँ, राजेन्द्र लिङ्गदेन दौरा सुरुवालभन्दा बाहिर हिँड्छन्? हिँड्दैनन् नि। भने राजेन्द्र लिङ्गदेन अब यति बुझ्नुहोस् कि केपी ओलीको एउटा छोरो हो, अब कुन भाइमा पर्छ त्यो थाहा भएन, राजेन्द्र लिङ्गदेन राष्ट्रवादी मान्छे होइन।
साथीहरू अरू कसैको पर्छ?
अब के हुन सक्छ दुर्गा प्रसाईको विषयमा? आज त उहाँको फाइनल हुँदैछ, पूर्वपक्षमा जाने या छुट्ने भन्ने कुरा।
होइन, जुन होइन पूर्वपक्षमा त दुर्गा प्रसाईँ किन जानेर, त्यहाँ गोबर गुवात त न्यायाधीश छैनन् होला नि त, त्यहाँ त पढे लेखेका होइन, धेरै बुझेर धेरै बहस गरेर वकिल भएर आएका न्यायाधीशहरू छन्। न्यायाधीशहरूले सत्य पक्ष तथ्य निष्पक्ष छानबिन गरेर न्याय दिनुहुन्छ भने हामीलाई उ छ। र दुर्गा प्रसाईँ जेलै गयो भने बलात्कार गरे होइन होला नि त, मान्छे मारेको होइन होला नि त, होइन र? ब्राउन सुगर लागु औषध कारोबार त गरे होइन ले, बोलेको भएर कोही जेल पर्छ भने नि दुर्गा प्रसाईँ जेलमा बस्दा बस्दै हामी क्रान्ति गरेर जेल तोडेर हामी निकाल्छौँ बाहिर।
जस्तै यो प्रधानमन्त्री वा जुन अहिलेको सरकारमाथि जुन प्रधानमन्त्री छ उहाँमाथि चाहिँ कम्बोडियाको विषयमा त्यो विषय चाहिँ के फेक नै हो कि?
कसरी फेक हुन्छ? न्याय अदालतले भन्छ नि फेक हो कि, मैले पनि भन्न मिल्दैन क्या, मैले पनि सक्दिनँ भन्न, किनभने न्यायाधीशले सम्मानित अदालतले न्याय दिन्छ, फेक हो अथवा सही हो अथवा गलत हो त्यहाँबाट दिन्छ। र अर्को कुरा तपाईँले भन्नुभयो सम्माननीय प्रधानमन्त्रीको देख्नुभयो भने आफ्नो चुनाव क्षेत्रमा जाँदा आर्मी परिचालन गर्नु पऱ्यो, कति लोकप्रिय रहेछ नि त होइन। म भन्न चाहन्छु हिजो मैले कुनै बेला एमालेलाई, म पनि एमालेमा थिएँ होइन, मैले साथ दिएँ, मलाई धिक्कार छ क्या, मैले मेरो आफ्नो समय मेरो आर्थिक मैले त्यहाँ लगानी गरेँ नि, मैले ठुलो भुल गरेछु, बुझ्नु है बुझ्नु भएन। यस्ता कंसहरूलाई चाहिँ त्यहाँ जन्म दिएर नि ठुलो भुल भएछ। र म भन्न के चाहन्छु भने अब केपी ओलीको दिनगन्ती सुरु भइसकेछ, यति लेखेर राख्नुहोस्, केपी ओलीको दिनगन्ती सुरु भइसकेछ। र अब राष्ट्रवादी शक्तिहरू मैले भने नि पोखरामा हिजो हाम्रो संयुक्त आन्दोलन हो, अब यहाँ काठमाडौँमा हुँदैछ र हामी चिताउन हामी यस्तो झड्का दिन्छौँ नि, यो देशमा नि जनताभन्दा ठुलो जनता जनार्दन हो क्या। 62 63 जना जनताले सफल पारे होइन र, प्रचण्ड र बाबुराम दुईजना आएर त उस्तो ड्रेस लाएर आएर त भयो थिएन होला, सम्पन्न भएको थिएन होला, जनतै आएका हुन् नि त साइसारी त्यस्तै जनता आउँछन्। र म अर्को कुरा नै के भन्न चाहन्छु भने नि, पुलिसको इन्सपेक्टरदेखि मुनि यहाँ सब पीडित छन्। यसो काहीँ काहीँ माल पाउने ठाउँमा सरुवा बढुवा भएको भए इन्सपेक्टरसम्म ठिक होला, त्योभन्दा मुनि सब पीडित छन्। काठमाडौँमा बसेर एउटा राष्ट्र सेवक राम्रो वर्दी के अरे तरिकाले सेवा गर्ने वर्दी लगाएको मान्छेलाई घर भाडा तिर्न र खान धौधौ छ यहाँ, बुझ्नुभयो नि।
त्यसले गर्दाखेरि हामी सबै आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छौँ भने सत्य र न्यायको लागि तपाईँहरू आउनुहोस्, सत्य र न्यायको लागि तपाईँहरू लाग्नुपर्छ, लड्नुपर्छ। हाम्रो आन्दोलन जारी छ, चाहे यो माइती घर मण्डलामा म एक्लैले आएर किन नबोलौँ, चाहे यहाँ लाखौँको भिड किन नआओस्, तर सत्य भनेको सत्य हुन्छ। मैले एक्लै बोले पनि सत्य हुन्छ, तर भोलि लाखौँको भिड पनि असत्य हो भनेदेखि, गलत हो भनेदेखि एउटा परिणत हुन्छ, बुझ्नुभयो नि?
अनि अहिले त तपाईँले जे भनेको कुरा त्यो स्थापित हुँदै गयो त। हिजो पहिला त दुर्गा प्रसाईँ भन्ने बित्तिकै एकदम ठुलो भिडभाड हुन्थ्यो, आज तपाईँ एक्लै आउनुभएछ।
अनि त्यो अदालतमा जान दिन्छ त मान्छेलाई सबैलाई? दुर्गा प्रसाईलाई अदालतमा जान दियो भने नि अहिले 10,000 मान्छे हुन्छ, ल दुर्गा प्रसाईलाई अपिल गऱ्यो भने, बुझ्नुभयो नि?
अनि तपाईँहरूले अघि जे भन्दै हुनुहुन्थ्यो, तपाईँले कास्टिङको कुरा गर्दै हुनुहुन्थ्यो, सुन्नुहोस् न, तपाईँले कास्टिङको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरूको पहिला पहिलाको कास्टिङ त देखिसक्यो आम जनताले होइन, अब चाहिँ कस्तो खालको हुन्छ तपाईँको कास्टिङ, जुन आन्दोलनको कास्टिङ भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
अब एक हप्ताभित्र देख्नुहुन्छ तपाईँहरूले। कस्तो खालको आन्दोलनको कास्टिक भनेको बलात्कारीलाई लखट्ने, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने, बुझ्नुभयो नि? दुई नम्बरी तस्करी, दलाली माफियाहरू जो यो देशमा चाहिँ राज गरिरहेछन्, सर्वसाधारण जनताहरूलाई दुःख दिइरहेछन्, बेरोजगारी जुन समस्या छ, ऋणको जुन समस्या छ, त्यो अन्त्य गर्ने खालको आन्दोलन हुन्छ।
अब राजनीतिक व्यथितिको कारण देशले एउटा खालको माहौल चाहिरहेको छ, राजनीतिले एउटा कोल्टी फेर्न खोजिरहेको छ, जुन दुर्गा प्रसाईँ आइरहेछ, रवि लामिछाने जस्तो नयाँ नेतृत्वहरू आउँदै गर्दा उहाँहरूलाई त कराप झ्यारप पारेर थुनिहाल्नु भयो होइन, अब के हुनसक्छ?
होइन, यस्तो तपाईँ जस्तो एउटा मिडियाकर्मी, तपाईँको नाम मलाई थाहा छैन, तपाईँ कुन मिडियाबाट हो होइन, र तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु है, अरू साथीहरूलाई साँची राखेर म एउटा कुरा सोध्न चाहन्छु। आज तपाईँको एउटा व्यक्तिको टाउकोमा 85,000 रुपियाँ ऋण भएको छ, तपाईँले तपाईँको घरबाट राज्यले तिर्दिएको छ कि, तपाईँले ट्राभल निःशुल्क गर्नुभएको छ कि, तपाईँको छोराछोरीलाई निःशुल्क पढाइदिएको छ कि, तपाईँको बाबुआमालाई औषधि उपचार गरिदिएको छ कि, तपाईँले फ्रीमा राज्यबाट के सुविधा लिनुभएको छ आज 85,000 तपाईँको टाउकोमा? मलाई उत्तर दिनुहोस् त।
त्यो त राज्य प्रणालीको एउटा संयन्त्र हो, त्यो त राज्यले नै म्यानेज गरिहाल्छ नि, अहिलेसम्म कुनै व्यक्तिले तिर्नुको त छैन होला होइन?
मिडिया त चौथो अङ्ग होइन, मिडिया त चौथो अङ्ग हो नि, त्यही त, मिडिया त चौथो अङ्ग हो नि त। तपाईँले त्यो कुरा ज्ञान हुनुपर्छ, ज्ञान हुनुपर्छ। यो भनेको सबै घुमाउँ फिराइ गरेर संस्थागत भ्रष्टाचार हो। विदेशबाट अनुदान अहिले बिआरआई पास गरेर ल्यायो भन्छन् नि, यहाँ तपाईँको 50% ऋण लिएर आएको छ, 50% अनुदान लिएर आएको छ। त्यो तिर्ने भनेको तपाईँ हामीले हो, केपी ओलीले तिर्ने हो, प्रचण्डले तिर्ने हो, सेरेले तिर्ने हो, काङ्ग्रेसले एमाले माओवादीले तिर्ने हो कि राप्रपाले तिर्ने हो भने यिनीहरूले नीतिगत भ्रष्टाचार, यी भ्रष्टाचारीहरूलाई यो रुखहरू छ नि, यहाँ लाइन लाएर झुन्ड्याउनुपर्छ, बुझ्नुभयो नि? यी जनताको घेरामा राखेर लाइन लाएर तपाईँले काहीँ निःशुल्क केही लिनु भएको छ भन्नुहोस् त? छैन नि। तपाईँ छाती हात राखेर भन्नु न, सत्य बोल्नलाई किन डराउने? लोकतन्त्र तपाईँ हामीले ल्याएको हो, हिजो राजतन्त्र फाल्नलाई तपाईँ हामी आन्दोलन गरेको भने तपाईँले केही लिएको छैन नि भने आज राज्यबाट सेवा सुविधा के पाउनु भएको छ तपाईँले? 72 सालको भूकम्प हेर्नुहोस्, स्वतन्त्र 78 कोरोना हेर्नुहोस्, त्यहाँबाट तपाईँको लम्की स्किन हेर्नुहोस्, अस्तिको बाढीको डुबान हेर्नुहोस्, तपाईँको विभिन्न छ नि। तपाईँले एउटा मास्क निःशुल्क पाउनुभयो कोरोनामा? पाउनुभयो? एक गेडो चामल राहत पाउनुभयो राज्यबाट? हामी यहीँ हो, यहीँ लाइन लागेर सामाजिक दूरी कायम गरेर हामीले चाहिँ आन्दोलन गरेको, लकडाउनको बेलाको घर भाडा मिनागर, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिनागर, स्कुल तथा कलेजको फी मिनागर, विभिन्न कुराहरू हामी राख्यौँ। तर जनताप्रति उत्तरदायी यो व्यवस्था छैन, राज्य छैन। यो कुरा तपाईँ हामी सबै मिडियाले बुझ्नुपर्छ र आम सर्वसाधारण जनताहरूले पनि बुझ्नुपर्छ। काङ्ग्रेस एमाले माओवादी बसियो भनेदेखि भोलि हामीले कुकुर नपाउनेले दुःख पाइन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु सम्पूर्ण साथीभाइहरूलाई नि आन्दोलनमा आउनुहोस् र भोलि हामी पनि त्यही काङ्ग्रेस एमाले माओवादी जस्तै गणतन्त्रवादी जस्तै भयो भने हामीलाई यही रूपमा फाँसी दियो भने हामी त लेखेर तल नोट लेखेर हामी शासन सत्ता चलाउँछौँ।
अलिकति क्लियर गराइदिनुहोस् यो अन्त्यमा, जुन तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, अब राजसभाहरूले निलो क्रान्तिको अभ्यास गरिरहेछ, राप्रपाको आफ्नै छ, तपाईँहरूको दुर्गा प्रसाईको आफ्नै छ, तपाईँहरूले अब संयुक्त देशभक्तहरूको आन्दोलन होइन।
होइन, उनीहरूको निलो क्रान्ति हो, हाम्रो सेतो क्रान्ति हो। हाम्रो चाहिँ सेतो क्रान्ति हो, किनभने सबैतिर सफा हराभरा सेतो हुने हाम्रो सेतो क्रान्ति हो। राम्रो उसको निलो निलो सेतो हरियो पहेँलो भरै सयौँ थुङ्गा फुलको माला हामी एउटै नेपाली व्याकुल महिलाले बनाएको छ नि राष्ट्रिय गान हो, त्यस्तो हुनु पऱ्यो क्या। यहाँ सबै जाति भाषी धर्म वर्ग लिङ्ग क्षेत्रलाई समान अधिकार हुनु पऱ्यो, निःशुल्क स्वास्थ्य शिक्षा हुनु पऱ्यो, रोजगारको ग्यारेन्टी हुनु पऱ्यो, घाँसपास कपासको ग्यारेन्टी हुनु पऱ्यो। स्वर्ग जस्तो देश हो। तपाईँ यो रुखको मुन्टाको तरकारी खाएर पनि बाँच्नुहुन्छ। साउदी अरबमा जानुहोस् त तपाईँ पानी पनि खान पाइँदैन, त्यो सबै नुनिलो हुन्छ, बगरभन्दा केही पनि छैन। यस्तो स्वर्ग जस्तो देशमा आज के हालत छ तपाईँ हाम्रो भन्नुहोस् त? कुकुरको जुनी भएको छ कि छैन? हाम्रो भनेको के हो भनेदेखि यो देशमा नि जनताले सुख पाउन्, समृद्धि पाउन्, खुसी हुन्, त्यो हाम्रो कुराहरू।
हस्, धन्यवाद।
हस्।